प्रश्न नम्बर 1, कुनै पनि व्यक्तिको जीवनमा आधारित चलचित्रलाई के भनिन्छ? यसको सही उत्तर बायोपिक। प्रश्न नम्बर 2, चर्चित कलाकारले गर्ने छोटो र विशेष भूमिकालाई के भनिन्छ? यसको सही उत्तर क्यामियो। प्रश्न नम्बर 3, चलचित्र निर्माणका लागि आर्थिक लगानी गर्ने व्यक्तिलाई के भनिन्छ? यसको सही उत्तर निर्माता। प्रश्न नम्बर 4, चलचित्रमा मुख्य भूमिका निर्वाह गर्ने व्यक्तिलाई के भनिन्छ? यसको सही उत्तर अभिनेता। प्रश्न नम्बर 5, कलाकारको ठाउँमा जोखिमपूर्ण दृश्य गर्ने व्यक्तिलाई के भनिन्छ? यसको सही उत्तर स्टन्टम्यान। प्रश्न नम्बर 6, चलचित्र प्रचारका लागि देखाइने छोटो भिडियोलाई के भनिन्छ? यसको सही उत्तर ट्रेलर। प्रश्न नम्बर 7, चलचित्रमा दुष्ट पात्रको भूमिका निर्वाह गर्ने व्यक्तिलाई के भनिन्छ? यसको सही उत्तर खलनायक। प्रश्न नम्बर 8, दर्शक हँसाउने मुख्य उद्देश्य भएका चलचित्रलाई के भनिन्छ? यसको सही उत्तर कमेडी चलचित्र। प्रश्न नम्बर 9, आफ्नो लगानी समेत उठाउन नसक्ने चलचित्रलाई के भनिन्छ? यसको सही उत्तर फ्लप चलचित्र। प्रश्न नम्बर 10, चलचित्र बनाउने मुख्य व्यक्तिलाई निर्देशक भनिन्छ, सही या गलत? यसको सही उत्तर सही। प्रश्न नम्बर 11, भूत प्रेतमा आधारित डरलाग्दा चलचित्रलाई के भनिन्छ? यसको सही उत्तर हरर चलचित्र। प्रश्न नम्बर 12, नेपाली चलचित्र उद्योगलाई कुन नामले चिनिन्छ? यसको सही उत्तर कलिउड। प्रश्न नम्बर 13, पहिलेकै चलचित्रलाई पूर्ण नयाँ तरिकाले बनाउनुलाई के भनिन्छ? यसको सही उत्तर रिमेक। प्रश्न नम्बर 14, चलचित्रको कथा अगाडि बढाएर बनाइने दोस्रो भागलाई के भनिन्छ? यसको सही उत्तर सिक्वेल। प्रश्न नम्बर 15, कलाकारहरूलाई नाच र नृत्य सिकाउने व्यक्तिलाई के भनिन्छ? यसको सही उत्तर कोरियोग्राफर। प्रश्न नम्बर 16, नेपाली चलचित्र क्षेत्रका महानायक भनेर कसलाई चिनिन्छ? तपाईहरूका लागि चारवटा अप्सन राखिएको छ, राजेश हमाल, श्रीकृष्ण श्रेष्ठ, निखिल उप्रेती र आर्यन सिग्देल। सही उत्तर थाहा छ भने कमेन्टमा भन्नुहोला।